दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 232 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3541 नमुना परीक्षण गर्दा 91 महिला र 141 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,69,180 पुगेको छ। उनीहरूमध्ये 2,63,734 जना निको भएका छन् भने 1994 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 3452 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 778 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने 147 जनाको आइसियु र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीमाथि औंला ठड्याउने विपक्षी दल चाहिएको बताउनु भएको छ। असंवैधानिक रूपमा संसद भङ्ग गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्की दिइरहँदा पार्टी सभापति शेरबहादुर देउवा अदालतलाई केही भन्नुहुन्न भनेर बसेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। शुक्रबार विराटनगरमा भएको दधिराज सुवेदी पुरस्कार प्रतिष्ठानको कार्यक्रममा वरिष्ठ नेता पौडेलले यो देशमा म एउटा मानिस खोजिरहेको छु भन्ने गीत सम्झिनुभयो। मलाई भन्न मन लाग्छ, यो देशमा म त्यस्ता मानिस खोजिरहेको छु जसले मातृभूमिको माया गरून्। यो देशमा म त्यस्ता नेता खोजिरहेको छु जसले स्वार्थबाट माथि उठेर धनी देशका गरिब जनताको माया गरून्, उहाँले भन्नुभएको छ। छल कपट षड्यन्त्र आफ्नो सत्ता महत्वाकांक्षाका लागि जुनसुकै दुस्साहस गर्ने नेताहरू धेरै भएको उहाँले बताउनुभयो। 5 वर्षका लागि चुनिएको प्रतिनिधि सभालाई 3 वर्षमै भङ्ग गरेका प्रधानमन्त्रीले जनताको दुहाई दिँदै हिँडेको बताउनुभयो। उहाँले अघि भन्नुभयो, पुरा काम गर्न नपाउने हो भने चुनाव गरेर मात्र के हुन्छ? त्यसमाथि अदालतलाई धम्क्याउने र सेटिङ छ भन्दै हिँडेको भन्दै उहाँले कस्तो चुनाव हुन्छ भनेर प्रश्न गर्नुभएको छ। पार्टी सभापतिको नाम नलिई उहाँले प्रधानमन्त्रीले धम्की दिइरहँदा अदालतलाई केही भन्न हुन्न भन्नु जनतालाई धोधाकडी मात्र हुने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। घृणात्मक अभिव्यक्तिमा अग्रसर देखिँदै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकारहरूलाई नर्क जान्छन् भनेको भोलिपल्ट आफूलाई ज्यान मुद्दाबाट बचाउने वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको अपमान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतमा भइरहेको संसद विघटन सम्बन्धी बहसलाई तमासाको संज्ञा समेत दिनुभयो। विक्रमसम्म 2014 सालमा अधिवक्ताको पहिलो लाइसेन्स लिने वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई प्रधानमन्त्री ओलीले शुक्रबार एक सार्वजनिक कार्यक्रममा बाजे भन्दै अपमान गर्नुभयो। उहाँलाई अदालतमा तमासा देखाउन लागि समेत बताउनु भएको छ। संसद पुनर्स्थापना गर्ने कुनै ठाउँ छैन, कुनै ठाउँ संविधानमा छैन। वकिलहरूले कुरा फिट्या फिट्याइ छन्। कोही वकिलहरूले प्रधानमन्त्रीले भन्नुभयो, एकजना बाजे वकिललाई पनि लिएर गएछन् त्यहाँ तमासा देखाउन, किन दुःख दिया हुन्, बुढो मान्छेलाई लगेछन् भनेर उहाँले भन्नुभयो। वरिष्ठ अधिवक्ता भण्डारीले दशकौंदेखि लोकतन्त्रको पक्षमा आवाज उठाउँदै आउनु भएको छ। तर प्रधानमन्त्री ओलीले शुक्रबारको एक कार्यक्रममा उहाँलाई अपमानित गर्दै बाजेलाई तमासा देखाउन लागेको भन्दै आपत्ति समेत जनाउनुभयो। वरिष्ठ अधिवक्ता भण्डारी कसैबाट बहकिएर अदालतमा बहस गर्न गएका होइनन्। उहाँ राजा महेन्द्रले प्रधान न्यायाधीशको प्रस्ताव गर्दा समेत अस्वीकार गर्ने त्यागी कानुनविद हुनुहुन्छ। 94 वर्षको उमेरमा पनि बहसमा सक्रिय रहनुभएका भण्डारीले वकालत सिकाएका मानिसहरू प्रधान न्यायाधीश र प्रधानमन्त्रीसम्म बनिसकेको जनाइएको छ। तमासा देखाउन दुःख दिएर लगिएका बाजे वकिल भन्दै केपी ओली अपमानित गरेका वरिष्ठ अधिवक्ता भण्डारी तिनै व्यक्ति हुन् जसले पञ्चायतकालमा स्वयं ओलीलाई ज्यान मुद्दाबाट बचाउन दुःख गरेका थिए। काठमाडौँ र झापामा मात्र होइन, धनकुटामा समेत ओलीको पक्षमा मुद्दा लड्न भण्डारीले धरानबाट चिउरीवास र मूलघाटको कष्टपूर्ण उकालो ओह्रालो पैदल यात्रा गरेका थिए। वरिष्ठ अधिवक्ता भण्डारीको नजिक रहेर काम गरेका एकजना कानुनविदले भनेका छन्, त्यसबेला उहाँले केपी ओलीका लागि निकै दुःख गर्नुभयो। धरानबाट पैदलै हिँडेर धनकुटासम्म पुग्नुभयो। केपी ओली त्यसबेला झापामा व्यक्ति हत्या गरेको अभियोगमा जेल पर्नु भएको थियो। पञ्चायती सरकारले उहाँमाथि ज्यान मुद्दा लगाएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। जनमुक्ति सेना नेपाल र बहिर्गमित बाल सेनाको नेतृत्व नेकपा ओली समूहमा लागेको छ। पुष्पकमल दाहाल प्रचण्डले जनमुक्ति सेनालाई ओलीले हेर्ने रे भन्दै भाषण गरेको भोलिपल्ट शनिबार प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले दुवै संगठनका नेताहरूलाई बालुवाटारमा बोलाएर छलफल गर्नुभयो। उहाँले जनयुद्धको अवधिमा गरेको योगदान त्यागको सम्मान गर्ने बताउनुभयो। उहाँले अघि भन्नुभयो, तपाईँहरू ढुक्क हुनुहोस्, हामी राजनीतिक रूपमा समस्याको वास्तविक समाधान गर्छौँ, विगत जस्तो धोका पाउनु हुने छैन। भेटमा सहभागी नेकपा केन्द्रीय सदस्य लीला थापाका अनुसार प्रधानमन्त्री ओलीले आन्दोलनका घाइतेहरूको उपचार खर्च बेहोर्ने निर्णय भइसकेको जानकारी दिनुभयो। शहीद परिवारलाई एक घर एक रोजगारी, बेपत्ताहरूको अवस्था सार्वजनिक, संक्रमणकालीन न्यायका बाँकी काम छिटो टुङ्ग्याउनु पर्ने लगायतका मागमा पनि प्रधानमन्त्री ओली सकारात्मक देखिनु भएको छ। उहाँले अघि भन्नुभयो, हामी पार्टी एकताकै पक्षमा थियौँ, त्यसका लागि दबाब पनि दिएका हौँ, तर त्यो अवस्था नरहेपछि हामीले प्रधानमन्त्री ओलीलाई साथ दिएका हौँ, उहाँले भन्नुभयो। बहिर्गमित बाल संयोजक लेलिन विष्टका अनुसार प्रधानमन्त्रीले आफूहरूको सबै मुद्दा सम्बोधन गर्ने वचन दिनुभएको छ। उहाँले अघि भन्नुभयो, धेरै विषय बाहिर नभन्ने भनिएको छ, तर हामी पार्टीमा उहाँलाई साथ दिन सहमत भएका छौँ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सहरी विकास मन्त्री प्रभु शाहले प्रचण्ड मुक्त देश बनाउनु पर्ने बताउनु भएको छ। प्रचण्ड र माधव नेपालका कारण पार्टीको अहिलेको अवस्था आएको भन्दै उहाँले प्रचण्ड मुक्त देश बनाउनु पर्ने बताउनुभयो। गौरमा आयोजित अगुवा कार्यकर्ता भेलामा ओली समूहका नेता समेत रहनुभएका शाहले वास्तविक माओवादीहरूले पार्टी एकता चाहेको तर लामो प्रचण्ड पदको लोभमा डुबेको आरोप लगाउनुभयो। प्रधानमन्त्री र पार्टी अध्यक्ष बन्ने लोभले प्रचण्डले पार्टी एकता टुटाएको भन्दै उहाँले भन्नुभयो, अन्तर्घातीहरूलाई पाठ सिकाउनुपर्छ। उहाँले राजा ज्ञानेन्द्रलाई दाम चढाउन गएको तथा एमालेलाई ध्वस्त पारेको भन्दै माधव कुमार नेपालको पनि चर्को आलोचना गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रचण्ड माधव नेपाल समूहको स्थायी कमिटिको बैठक आइतबार बस्दैछ। प्रतिनिधि सभा विघटन विरुद्ध शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको यो समूहले थप आन्दोलनका कार्यक्रमबारे छलफल गर्न स्थायी कमिटिको बैठक बोलाएको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले आइतबार 12:30 बजे बैठक बस्ने जानकारी दिनुभएको छ। त्यसअघि शनिबार केन्द्रीय कार्यालय पेरिस टाढामा उपलब्ध स्थायी कमिटी सदस्यहरू बीचमा पार्टीको 9 गतेको विरोध सभाको समीक्षा र आगामी कार्यक्रमबारे सामान्य छलफल भएको थियो। आइतबार थप एजेन्डासहित स्थायी कमिटिको औपचारिक बैठक बस्ने श्रेष्ठको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कोभिड-19 विरुद्धको खोप कोभिसिल्ड 7वटै प्रदेशमा पठाउन थालिएको छ। भारतले अनुदानमा उपलब्ध गराएको खोप 7वटै प्रदेशमा पठाउन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। भारतबाट ल्याएपछि खोप स्वास्थ्य सेवा विभागको टेकु स्थित केन्द्रीय चिस्यान केन्द्रमा राखिएको छ। उहाँका अनुसार प्रदेशबाट नै जिल्ला अस्पतालमा खोप आवश्यकताका आधारमा वितरण गरिएको छ र आइतबारसम्म सबै प्रदेशमा खोप पुग्ने जनाइएको छ। पहिलो चरणको खोप अस्पताललाई नै खोप केन्द्र बनाएर लगाइनेछ। 7 प्रदेश र 77 जिल्लामा गरी करिब 300 अस्पतालबाट खोप लगाइनेछ। काठमाडौँ उपत्यकामा भने 10 भन्दा बढी अस्पतालमा खोप वितरण गरिने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। चिकित्सा शिक्षा आयोगले शैक्षिक सत्र 2077-78 मा एमबीबीएस कार्यक्रमका लागि 8 लाख शुल्क बढाउन प्रस्ताव गरेको छ। आयोगको शुल्क निर्धारण सिफारिस कार्यदलले विभिन्न कारण देखाउँदै 40,23,250 रुपियाँबाट वृद्धि गरी 48 लाख रुपैयाँ सिफारिस गरेको थियो। तर आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले यो वर्ष शुल्क नबढाउन निर्देशन दिनुभएको छ। सिफारिस समितिले 17 विषयमध्ये अधिकांशमा बढाउने सिफारिस गरेको थियो। तर बैठकले तत्कालै अवस्था विश्लेषण गरी शुल्क निर्धारण गर्न मन्त्रीको अध्यक्षमा 7 सदस्यीय कार्यदल बनाउने निर्णय गरेको छ। कार्यदलमा सहअध्यक्ष एवं स्वास्थ्य मन्त्री हृदय त्रिपाठी, शिक्षा सचिव गोपीनाथ मैनाली, स्वास्थ्य सचिव लक्ष्मण अर्याल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उषा झा, आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरी र सदस्य सचिव दिल्लीराम लोइटेल रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मुलुकमा राजनीतिक अवस्था अस्थिर हुँदै गएकाले तोकिएको समयमा निर्वाचन हुने सम्भावना नरहेको बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा शनिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले कम्युनिस्ट पार्टी फुटी नसकेको र निर्वाचन आयोगले दिने चुनाव चिन्ह लगायतका कारणले निर्वाचन हुने स्पष्ट नरहेको बताउनुभयो। हाम्रो आग्रह संसद पुनर्स्थापनाका लागि हो, कोइरालाले भन्नुभयो। पहिलो प्राथमिकता संसद पुनर्स्थापना हुनुपर्छ भन्ने हो। त्यसैगरी पार्टीमा अधिवेशन क्रियाशील सदस्यताको नामावली सङ्कलन गर्न नसक्नु र अहिलेको राजनीतिक परिस्थितिले गर्दा समयमा हुन नसकेको पनि उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहका लुम्बिनी प्रदेश इन्चार्ज युवराज गेवालीले प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव केशरजङ रायमाझी भन्दा पनि बढी प्रतिगामी र राष्ट्रघाती भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटन गरेर ओलीले संविधान, कम्युनिस्ट आन्दोलन, गणतन्त्र र राष्ट्रियता सिद्ध्याउन खोजेको गेवालीको ठम्याइ छ। उहाँलाई पार्टीले अध्यक्षबाट हटाइसकेकाले पुनः नेतृत्वमा ल्याउन सम्भव नभएको स्पष्ट पार्नुभयो। प्रचण्ड माधव समूहको लुम्बिनी प्रदेश स्तरीय सङ्घर्ष समितिले शनिबार बुटवलमा गरेको पत्रकार सम्मेलनमा नेता गेवालीले केपी ओलीले कम्युनिस्टको खोल ओढेर राष्ट्रघाती र प्रतिगमनकारी काम गरेको बताउनु भएको छ। संसद विघटन सम्बन्धी मुद्दामाथि अदालतमा भइरहेको बहसबारे संकेत गर्दै नेता गेवालीले अदालतको काम संविधान संशोधन गर्ने नभएको तर्क गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नागरिक समाजले सोमबार प्रधानमन्त्री निवास बालुवाटारमै प्रदर्शन गर्ने भएको छ। संसद विघटनको विरोधमा सुरु भएको वृहत नागरिक आन्दोलनले यसअघि नै बालुवाटारमा प्रदर्शन गर्ने कार्यक्रम घोषणा गरेको थियो। सोही अनुसार प्रदर्शन कार्यक्रम सोमबारका लागि तय गरिएको नागरिक आन्दोलनका प्रतिनिधि युग पाठकले जानकारी दिनुभयो। दिउँसो 2 बजे कमल पोखरीमा जम्मा भई कमल पोखरी बचाउ अभियानका अभियन्ताहरूबाट माटोको टीका लगाएर बालुवाटारसम्म मार्च पास गर्ने कार्यक्रम तय गरिएको छ। मार्च पासका क्रममा कलात्मक प्रस्तुति पनि हुने जनाइएको छ। संसद विघटन र सबै प्रकारका प्रतिगमनको विरुद्ध कार्यक्रममा सहभागिताका लागि कवि, लेखक, कलाकार, सङ्गीतकर्मी, बौद्धिक पेसाकर्मी एवं नागरिक अभियन्ताहरूलाई अनुरोध समेत गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। गाडीको लाइसेन्स लिन चाहनेहरूले अनलाइन मार्फत आवेदन दिए पनि परीक्षाका लागि लामो समय कुर्नुपर्ने समस्या तत्काल नहट्ने भएको छ। अनलाइन प्रणाली मार्फत आवेदन दिनेहरू धेरै भएकाले 4 देखि 5 महिनासम्म पनि परीक्षाको पर्खाइमा बस्नुपर्ने हुन सक्ने यातायात व्यवस्था विभागले जनाएको छ। अनलाइन प्रणाली मार्फत आवेदन दिएकाहरूको सिरियल क्रम अनलाइन प्रणाली मार्फत नै प्राप्त गर्न सकिने विभागले जनाएको छ र त्यसै सिरियल नम्बरको आधारमा परीक्षाका लागि बोलाइने विभागका प्रवक्ता लोकनाथ भूषालले जानकारी दिनुभयो। अहिलेको भौतिक संरचना बढाउने काम नभएको तर आवेदकको संख्या भने बढेकाले समस्या भएकोले आवेदन दिने बित्तिकै परीक्षा दिन पाउने भन्ने नभएको उहाँको भनाइ छ। आवेदन दिएकाहरूमध्येबाट कार्यालय खुलेको दिन 100 देखि 150 जनासम्मलाई बोलाएर परीक्षा लिने गरेको विभागले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सरकारले पालिकाका कर्मचारीको राजीनामा र अनिवार्य अवकाश पत्रको स्वीकृत पालिकाबाटै गर्ने नयाँ व्यवस्था गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै कर्मचारी समायोजन ऐन 2075 अनुसार पालिका समायोजन भएका र ऐन अनुसार पालिकामा नियुक्त भएका कर्मचारीको राजीनामा र अवकाश पत्रको स्वीकृत सम्बन्धित तहबाट गर्ने निर्णय गरेको हो। मन्त्रालयको पालिका कर्मचारी प्रशासन शाखाका शाखा अधिकृत नरेन्द्र प्रसाद नेउपानेले नयाँ नियुक्ति भएका तथा समायोजन भएका कर्मचारीको राजीनामा र अवकाश पत्रको स्वीकृत पालिकाबाट गर्ने र पालिकामा स्वीकृत गर्ने कर्मचारी नभए मात्र प्रदेशबाट गर्ने नयाँ व्यवस्था गरिएको बताउनुभयो। उहाँले पालिकामा भएका कर्मचारीको राजीनामा स्वीकृत र अवकाश पत्रको स्वीकृत कार्यलाई सरलीकृत र पहुँचयोग्य बनाउन सम्बन्धित तहबाट नै गर्ने निर्णय गरिएको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। पछिल्लो समय युवा पुस्तामा निकै लोकप्रिय टिकटक भिडियो बनाउने क्रमसँगै दुर्घटना पनि बढ्दै गएका छन्। यस्तै एक घटना पाकिस्तानमा घटेको छ। रेलमार्गमा टिकटक भिडियो बनाइरहेका एकजना पाकिस्तानी युवाको रेलको ठक्करबाट ज्यान गएको छ। पाकिस्तानको राजधानी इस्लामाबाद नजिकै रहेको रावलपिण्डीको छिमेकमा पर्ने शाह खालिद भन्ने स्थानमा शुक्रबार घटना घटेको हो। स्थानीय प्रहरीलाई उद्धृत गर्दै समाचार एजेन्सी एएफपीले जनाए अनुसार रेलमार्गमा हिँडेर टिकटक भिडियो बनाउनमा व्यस्त 18 वर्षीय हमजा नाभिदको उनका साथी राजा फराकतले टिकटक भिडियो बनाइरहेका बेला गुडिरहेको रेलसँग ठोकिएर ज्यान गएको बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कर्णाली प्रदेशलाई 71 रनले हराउँदै सशस्त्र प्रहरीको एपीएफ प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा पुगेको छ। कृतिपुर मैदानमा एपीएफले दिएको 219 रनको लक्ष्य पछ्याएको कर्णाली 147 रनमा अल आउट भयो। कर्णालीका लागि हेमन्त ओलीले सर्वाधिक 58 रन बनाए पनि जितका लागि पर्याप्त भएन। कर्णालीलाई 147 रनमा आउट गर्न एपीएफका बसन्त रेग्मी र किशोर महतोले 3-3 तथा भुवन कार्कीले 2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको एपीएफले सन्दीप जोराको 60 रन मद्दतमा 218 रन बनाएको थियो। यो नतिजासँगै समूह एबाट आर्मी र एपीएफ सेमी फाइनलमा पुगेका छन्। कर्णाली प्रदेश 1 र गण्डकी भने बाहिरिएका छन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, सबै नेपालीहरूमा जो भिडियो पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।